बाट पारित भएको यो निर्णयले पनि देखाउँछ कि कम्पनी कति ठूलो दबावमा छ।
ल, अब तेस्रो खण्डमा जाउँ, पुनरागमनको खाका। यत्रो सङ्कट पर्दा पनि म्यानेजमेन्टले हात बाँधेर बसेको छैन। उनीहरूको कमब्याक गर्ने रणनीति, त्यो ब्लुप्रिन्ट के छ त? अब त्यो हेरौँ।
कम्पनीको नयाँ रणनीतिको केन्द्रमा छ मिक्स्ड युज मोडल। अब यो भनेको के हो त? एकदमै सरल भाषामा भन्दा होटलले अब कोठा भाडामा लगाएर आउने पैसामा मात्र भर पर्दैन। उनीहरूले आफ्नो त्यो विशाल जग्गा र सुविधाहरूलाई अरू काममा पनि लगाउनेछन्, जस्तै ठूला ठूला कर्पोरेट मिटिङहरू, सामाजिक कार्यक्रमहरू, यस्ता गतिविधिबाट पनि पैसा कमाउने। यसले के हुन्छ त? आम्दानीको स्रोत बढ्छ, जोखिम घट्छ। हो, त्यही मोडल अन्तर्गत कम्पनीले अब के के गर्ने योजना बनाएको छ त? कर्पोरेट मिटिङ र सामाजिक कार्यक्रमका लागि सुविधाहरू अपग्रेड गर्ने, शैक्षिक र सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गर्ने, अनि बजारमा आएका नयाँ लग्जरी होटलहरूसँग प्रतिस्पर्धा गर्न नयाँ हाई एन्ड भिलाहरू बनाउने र एउटा वेलनेस सेन्टर पनि खोल्ने। योजनाहरू त निकै राम्रा छन्।
म्यानेजमेन्टको सोचाइ एकदमै क्लियर छ। उनीहरूले यो घटनालाई एउटा सङ्कटको रूपमा मात्र हेरेका छैनन्, बरु उनीहरू भन्दैछन्, ठिकै छ, यो बन्द त भयो, तर यही मौका हो 25 वर्ष पुरानो होटेललाई पुरै आधुनिकीकरण गर्ने, नयाँ बनाउने र बजारमा आएका नयाँ खेलाडीहरूसँग टक्कर लिन तयार हुने।
ल, अब चौथो खण्ड, जोखिम बनाम दीर्घकालीन दृष्टिकोण। लगानीकर्ताको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहीँनिर आउँछ। तत्कालको जोखिम के छ र भविष्यको सम्भावना कस्तो छ? अब यो दुई पक्षलाई तराजुमा राखेर हेरौँ।
यो टाइमलाइनले एउटा कुरा त छर्लङ्ग पार्छ। यदि तपाईँ लगानीकर्ता हो भने धैर्यताको फल मिठो हुन्छ भन्ने भनाइलाई मनमा राख्नुपर्छ। हेर्नुहोस् त, होटल बन्द भयो सेप्टेम्बर 2025मा। पुनर्निर्माणले पुरै 2026 लिने देखिन्छ। मतलब 2026को अन्त्य वा 2027को सुरुभन्दा अगाडि होटल खुल्ने र आम्दानी सुरु हुने सम्भावना लगभग छैन।
हो, लगानीकर्ताको लागि दुविधा नै यही हो। एकातिर चुनौतीहरूको पहाड छ, कम्तीमा एक वर्षसम्म आम्दानी शून्य, तर खर्च चलिरहन्छ, काम कहिले सकिन्छ त्यसको कुनै ग्यारेन्टी छैन। तर अर्कोतिर आशाका किरणहरू पनि छन्। होटल अन्तर्राष्ट्रिय स्तरको बनेर फर्किनेछ, आम्दानीका स्रोतहरू धेरै हुनेछन् र फेरि बजारको लिडर बन्ने सम्भावना पनि त्यत्तिकै छ। कम्पनीको वित्तीय रणनीतिमा पनि एउटा ठूलो परिवर्तन आएको छ। कुनै बेला तारागाउँ डेप्ट फ्री अर्थात् ऋणमुक्त कम्पनी भनेर चिनिन्थ्यो, तर अब त्यस्तो रहेन। यो पुनर्निर्माणका लागि कम्पनीले आफ्नो रिजर्भमा भएको 1.12 अर्ब रुपियाँ त प्रयोग गर्दैछ, त्यसमाथि ब्याङ्कबाट नयाँ ऋण पनि लिँदैछ। यसले के गर्छ त? कम्पनीको वित्तीय संरचनामा एउटा नयाँ किसिमको जोखिम थपिदिन्छ।
र अब अन्तिम खण्डमा।